वर्षासँगै काठमाडौँका अस्पतालमा सरुवा रोगका बिरामीको संख्या बढेको छ। विशेष गरी हङकङ फ्लूबाट संक्रमित बिरामी बढेको चिकित्सकहरूले जनाएका छन्। खोकी लाग्ने, जिउ दुख्ने, घाँटी दुख्ने, कमजोरी महसुस हुने र अन्त्यमा ज्वरो आएमा हङकङ फ्लू भएको हुन सक्छ। यो एक प्रकारको भाइरस हो। यो रोगबाट ज्यानै जाने जोखिम नभए पनि मानिसको शरीर कमजोर बनाउने चिकित्सकहरू बताउँछन्। हङकङ फ्लूको संक्रमणले मुटु रोगी, मृगौला रोगी, गर्भवती महिला र कुपोषित बिरामीलाई बढी सताउने गरेको छ।
अब इन्फ्लुएन्जाको खास गरी हङकङ फ्लूहरूको लक्षणहरू त ज्वरो आउने नै हो र सँगसँगै एकदमै खोकी, सुक्खा खोकी बढी लाग्छ, छाती दुख्छ, सास फेर्न कसैलाई गाह्रो हुन्छ, घाँटी चिलाउने हुन्छ, घाँटी दुख्ने हुन्छ र जिउहरू पूर्ण रूपमा दुखेको हुन्छ। यो वृद्ध वृद्धाहरू जो चाहिँ 65 वर्षदेखि माथिका भए, बालबालिकाहरू 5 वर्ष मुनिकाहरू भए, अनि अङ्ग प्रत्यारोपण गरेकाहरू, त्यो भनेको चाहिँ किडनी, मृगौला अथवा अरू अङ्ग प्रत्यङ्गहरू चाहिँ प्रत्यारोपण गरेकाहरू भए उहाँहरू र विशेष कुनै औषधिहरू खाएकाहरू, खास गरी चाहिँ रोगसँग लड्ने शक्ति कम गराउने खालको औषधि खाएकाहरू छन्।
यो संक्रमणबाट जोगिन पटक पटक मुख धुने, मास्क लगाउने, भिडभाडमा नजाने, भेन्टिलेसन भएको कोठामा बस्ने, उमालेको पानी मात्र पिउनुका साथै रुमाल, तौलिया जस्ता सामग्री अरूको प्रयोग नगर्न चिकित्सकहरूले सुझाव दिन्छन्।
जो सङ्क्रमित र सङ्क्रमित नभएको व्यक्तिलाई दुईवटा फरक तरिकाले हेर्न सकिन्छ। सङ्क्रमित व्यक्ति भयो भने उहाँ चाहिँ सकेसम्म चाहिँ घर बाहिर कुनै काम नपरिकन नजाने, जानै पर्ने भए पनि मास्क लगाएर जानुहोस् होइन। र घरमा बस्दाखेरि पनि वृद्ध वृद्धाहरू कोही हुनुहुन्छ, बुवा आमाहरू अथवा बालबच्चाहरू हुनुहुन्छ, सकेसम्म उहाँबाट छुट्टिएर बसेको राम्रो हुन्छ। उहाँले प्रयोग गरेको, सङ्क्रमित व्यक्तिले प्रयोग गरेको सामानहरू सकेसम्म अरूले प्रयोग नगर्ने, सफा नगरिकन। र हाच्छिउँ गर्दा खोक्दाखेरि चाहिँ सकेसम्म हाम्रो हातको बाहुलीले नाक बन्द गरेर सफा गरे पनि हुन्छ अथवा कपडाले मुख छोपेर गरे पनि भयो, तर त्यो कपडा अथवा रुमालहरू चाहिँ राम्रोसँग सफा बेला बेलामा गर्ने खालको गर्नु पर्यो।
झाडा पखाला, रुगाखोकी, ज्वरोका बिरामी पनि बढेको चिकित्सकहरूले जनाएका छन्। ललितपुरका केही स्थानमा हैजाका बिरामी समेत भेटिएकाले सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्।
अहिले केही हप्तादेखि चाहिँ पानीबाट सर्ने रोग पनि फैलिरहेको देखिन्छ र सँगसँगै हावाबाट पनि फैलिने, यो दुईवटा सँगसँगै छ। र यसमा चाहिँ अब यो झाडा पखालाको कुराहरू केही महिनादेखि नै देखिँदै आइरहेको छ। त्यसमा चाहिँ अहिले यो पछिल्लो समयमा चाहिँ हैजा पनि देखिने क्रममा छ। यद्यपि यो काठमाडौँमा भन्दा पनि बढी ललितपुर जिल्लातिर देखिएको भन्ने छ होइन। यसमा चाहिँ हामीहरू अलिकति सतर्क गर्नुपर्ने अवस्था छ।
जनसङ्ख्या बढी भएको र फोहोर मैला बढी भएको ठाउँमा यो संक्रमण छिटो फैलिन्छ। त्यसैले सरसफाइमा ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।